नमस्कार दर्शकवृन्द, उदु बेबी तिम्रो यो दारी चाहिँ भएन है भनेर धेरैजनाले कमेन्टमा लेखेपछि दारी र कपाल काटेर, ए सरी काटेर होइन छाँटेर प्लित्तै पारेर आज पनि अर्को एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। यो कुच्चेको अनुहार कुन जिल्ला कुन देशमा बसेर के भयो हेरिराख्नु भएको छ, कुन पोजिसनमा बसेर मलाई हेर्दै हुनुहुन्छ कमेन्टमा आएर लेख्नुहोस् है त। अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने चाहिँ नलेख्नु नि फेरि। आजको टपिकमा जाउँ। बा र बालेनको भिडन्त गण्डकी नदी भन्दा पनि अझै गहिराईमा पुगिरहेको छ। दुईजनाको टक्कर कडा भइरहेको छ। झुकेगा नै साला भन्दै आक्रामक ढङ्गमा एकातिर स्ट्याटस एकातिरबाट उखान टुक्काहरू आइरहेछ। केपी बाले अनेरा सोभ्यूदेखि त्यो भातृ सङ्गठनलाई उखान टुक्का पनि सकियो, टेन्सनले फुर्न पनि छाड्यो, लु कसो कसो गर त केटा हो भनेर अर्डर दिनुभएको छ। उनीहरू पनि रात दिन खटिरहेका छन्, तर केपी बालाई धेरै गरेर कन्नुपर्ने अवस्था आएको छ। हरेक काण्डमा बालेन नै अग्रस्थानमा देखिएका छन्। सेतो टावर न्यू रोड हुँदै सांसद रेखा शर्माको काण्डमा आइपुग्दा समेत ओलीबाले पानी दुध पानी दुध पानी पनि भन्न पाएका छैनन्। ऊ बेला केपी बाले बालेन दाईलाई तबेला उपहार दिनुभएको थियो, सायद त्यही भएर बालेनले केपी बालाई यसरी बजाइरहेका छन्। यो बालेनले सबै काम गर्यो भने हाम्रो नाम निशान हुँदैन, कामको जस्तै हामीले नै लिनुपर्छ है भन्दै गर्दा बालेनले सडक विभाग भन्दा अगाडि नै बाटो बनाएर देखाए। अब जस्ता आफै खानु पर्यो होइन, त्यही भएर केपी बाले न्यु रोडमा रघुवीर महासेठलाई चाहिँ न्यु खोज्न पठाए। त्यसको बदलामा महासेठले एक ट्रक फोहोर ढ्याउ हुने गरी उपहार भेटे। जनताले खायो खुद भनेर खुचिङ भने। फेरि बाको रिस मरेनछ। चिनीकाजीलाई अख्तियारी दिएर रोक्न खोजे तर केही सिप लागेन। बालेन न्यु रोडको काम गर्न सफल भए। फेरि केपी बाले धरहरा मैले बनाएको भनेर जस खाँदै थिए, यता बालेनले निशुल्क पार्किङ खोलिदिएछन्। फेरि केपी बाले 20 रुपियाँ उठाउनुपर्छ त्यसरी हुन्छ भनेपछि फेरि जनताको नजरमा तल झर्नु पर्यो। कठै अब बालेनको हक्की स्वभाव र जनप्रिय निर्णयले गर्दा जनताले बालेनलाई नै सरकार बनाउनु पर्छ भनेर ठुलो आश बोकिरहेका छन्। प्रमुख दलहरूको सातो पुत्लो गएर के गर्ने र कसो गर्ने भएर टाउको काटेर छोडेको कुखुरा जस्तो तडपिँदै बालेनलाई फसाउने रणनीति बनाउँदैछन्। तर कसरी अब के बहानाले चाहिँ फसाउने अहिलेसम्म अब कमजोरी भेटाउन सकेका छैनन् होइन। यिनीहरूले ऐना हेर्दा आफ्नो हजारवटा गल्ती भेटे तर बालेनको गल्ती नभेटेर भिजेको मुसा जस्तो हुनु परेको छ। कठैभरि अहिले कति गाह्रो भएको होला नि। हालचालैको विवाद चाहिँ के हो थाहा छ तपाईँहरूलाई? सिधा कुराको हटलाइनमा एउटा नाबालिकाले फोन गरेर म माथि श्रम शोषण भइरहेको छ भनेपछि महानगरको टोलीले छापा मार्दा प्रदेश एमाले सांसद रेखा शर्माले 8 वर्षदेखि एक नाबालिकालाई श्रम शोषण गरेर कुटपिट गर्ने गरेको भनेर पत्ता लगाएपछि मुद्दा पर्यो र अदालतले पक्राउ गर्ने बाटो खुलाउँदा समेत पक्राउ नगरेपछि बालेन शाहले के पारा हो केपीजी, पक्राउ गर्नु पर्दैन भनेर स्ट्याटस लेखे। त्यसपछि यो वार चर्कियो। त्यो स्ट्याटसको प्रतिकार गर्न नसकेर हाम्रो पार्टीको त बेजेतै भयो भनेर चाहिँ रिपोर्ट गरेर उडाइदिएछन्। त्यही रिसले चाहिँ बालेन समर्थकहरूले अनफलो अभियान चलाएर केपी बाको फलोअर चाहिँ सोलात्तै घटाइदिएछन्। अनि बिचराहरूलाई चाहिँ अब पर्नु पिर परेछ नि त। अनि यसरी मेसेज पठाएर कार्यकर्ताहरूले लु फलो गरौँ है हाम्रो बालाई भनेर अभियान चलाएछन्। कठै फेरि बालेन शाहले अर्को स्ट्याटस ठोके, पोस्ट उडाउने होइन दोषी समाउ सरकार भनेर। हामी सोझो मान्छे, हामीले सोच्यौँ कतै एमालेका नेताहरूले भने जस्तै बालेन दाईले आफै डिलिट गरे त होइन भनेर। जब रिभ्यू रिक्वेस्टबाट चाहिँ पोस्ट रिटर्न आयो अनि हामीले बुझ्यौँ ए एमाले त मुखले मात्र सुशासनको कुरा गर्दो रहेछ, भित्रभित्र त खुद थियो बाल शोषण गर्ने भ्रष्टाचार गर्नेलाई सपोर्ट गर्दो रहेछ। अनि साँच्चै बालेन दाईको स्ट्याटस फिर्ता भएछ, अब केपी बाको फलोवर्स फिर्ता हुन्छ त? हुँदैन होला। केपी बा I'm so sorry, I love you so much भन्दै फर्किन्छन् त। तर बाले पीडकलाई न्याय दिए भने भ्रष्टाचार विरोधी असल पुचुली भयो भने चाहिँ फिर्ता हुन्छन् है। एकछिन बुढालाई जिस्काउँ न होइन। केपी बा, एमालेको प्रदेश सांसद रेखा शर्माले विगत 8 वर्षदेखि एक नाबालिकालाई बन्दी बनाएर श्रम शोषण गरेर कुटपिट गर्ने गरेको भनेर न्युज आइरहेछ। बालेन दाईले 2 महिनादेखि कारबाही अगाडि बढाउनु पर्यो भन्दा पनि सरकारले कान ठाडो पारेन रे। अब कसले दिन्छ न्याय?
म दिन्छु न्याय, म दिन्छु न्याय, म दिन्छु न्याय।
नापियो त्यो नानीलाई चाहिँ होइन, रेखा शर्मालाई चाहिँ न्याय दिने होला होइन।
यस्तै रियलमा उल्टो न्याय दिने अनि फिल्ममा चाहिँ सुल्टो न्याय दिएको जस्तो देखाएर हो क्या यो फिल्म फ्लप भएको। मेरो ससुराली रवि ढुङ्गानालाई डुबाएरै छाडे। नेताहरूको दुई चारवटा डाइलग हाल्दाखेरि फिल्म चल्छ कि भनेर सोचेको थिए होला बुढाले। अब जनताले नेतालाई कस्तो नजरले हेर्न थालिसक्यो बल्ल बुझ्दैछन् होला। अब के गर्नु बेला बितेपछि बुझेर। खैर यो कुरा छोडौँ, हामी सरकारलाई के भन्न चाहन्छौँ भने कि बाल शोषण गर्ने रेखा शर्मालाई पक्ड, कि गलत आरोप लाउने बालेन शाहलाई पक्ड, नत्र नचाहिँदो तमासा नदेखाऊ। बालेनले गलत बोलेको भए तिमीहरूले यत्र पनि छोड्दैन थियौ। के न्यु पाउँ कनिका पोखाउँ भइरहेछ। यो काण्ड सरासर सत्य हो। यहाँ नाबालिकालाई 8 वर्ष दास बनाउँदाखेरि पक्राउ नपर्ने अनि फेसबुकमा अनफलो गरिदिउँ यी बुढा काम लागेनन् भनेर स्ट्याटस लेख्ने युवा मानबहादुर कार्कीलाई चाहिँ पक्राउ गर्ने, यिनीहरू भ्रष्टाचारी हुन् भनेर लेख्ने बाजुराका 21 वर्षका फुच्चे भाइ रमेश रावललाई मुद्दा हाल्ने, अनि अस्ति त्यो गौरा पर्वको दिन चाहिँ विरोध जनाएका युवाहरूलाई भिडियो हेरी हेरी पक्राउ गर्ने। यही हो तिमीहरूको गणतन्त्र। यति बोल्दैमा पक्राउ गर्ने भए केपी ओलीलाई पक्राउ गर्नुपर्छ। अस्ति गिरिबन्धुको जग्गा काङ्ग्रेसले बेचेर खायो भने होइन,
बन्धु टी स्टेटको कुरा छ। नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन।
झुटो कुरा किन गरे हो भने चोर भ्रष्टाचारीसँग किन मिले? तिमीहरूले जे गर्दा पनि हुने, जसलाई जे आरोप लाउँदा पनि हुने, भोलिपल्ट त्यहीसँग कसेर अगालो हाल्दा पनि हुने, जे बोल्दा पनि हुने, जनताले तँ मरेको स्यालहरू मन परेन भन्न नपाउने, चोरलाई चोर भन्न नपाउने, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न नपाउने, कस्तो गणतन्त्र हो यो? बोल्न पनि नपाउने। अब सबैलाई पक्रिन थालेछौ। I love you केपी बा भन्नेलाई पनि पक्रिनु ल, मेरो राधा बाहेक कसैले पनि I love you भन्न पाउँदैन भनेर पक्रिनु नि। हेर जनता हो, सकीगोनीको पाणे सुध्रेला, म संसारको त्यो हरिबहादुर सुध्रेला, तर यी नेताहरू सुध्रिँदैनन्, लेखेर राख। केही मान्छेहरूले बालेनलाई अराजक भन्दा रहेछन्। कस्तोलाई अराजक भन्छौ तिमीहरू? हामी त आज भ्रष्टाचारी भन्दै भोलि त्यहीसँग झ्याम्मै अगालो हाल्न जानेलाई अराजक भन्छौँ। हो, 70 करोड हान्दैकै हो भन्नेलाई अराजक भन्छौँ। जनतालाई बदमास भन्नेहरूलाई अराजक भन्छौँ। आफ्नो करतुत लुकाउनलाई रातारात सरकार बनाउनेलाई अराजक भन्छौँ। हत्यारा, भ्रष्टाचारी, बलात्कारी, शोषकी, सामन्तीलाई न्याय दिनेलाई अराजक भन्छौँ। जनतालाई ठिक पार्छौँ पख भन्नेलाई हामी अराजक भन्छौँ। कृषि मन्त्री भएर बारी बारीमा महिला पक्रिन जानेलाई हामी अराजक भन्छौँ। तिमीहरूलाई त अब जे गरे पनि जे भने पनि अब आफ्नै नेता पर्छ होइन। अब जनता हुनु पर्यो नि, कार्यकर्ता भएपछि यस्तै हो, कालोलाई पनि सेतो देखिन्छ। यो देशमा राम्रो गतिलो मान्छेलाई टिक्न दिँदैनन्। टिक्यो भने जनतालाई ठगेर खाने भाँडो रितिन्छ भन्ने तनाव छ यिनीहरूलाई। अहिलेसम्म दाग नलागेका बालेनलाई सकाउनको लागि दिलो ज्यान दिएर लागि परेका छन्। अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यो भने यिनीहरूलाई खोज्नलाई काशी जानुपर्छ, पत्ता साफ हुन्छन् यिनीहरू। केही सिप नलागेर यिनीहरूले संविधान संशोधन गरेर मेयर पदको पावर खोसेर चाहिँ नि बालेनलाई कमजोर बनाउने खेल खेल्नेवाला छन्। हामी सबैले यसको विरोध गर्नुपर्छ। हेर पिण्ड खाने बेला भएका साथीहरू, तपाईहरुले के बुझ्नुपर्छ भने जब पब्लिकबाट विरोध बढी हुँदै जान्छ नि, हामीमा कमजोरी छ, हामीले सोचेर सच्चिनुपर्छ भन्दै सोच्नुपर्छ। प्रधानमन्त्री भइसकेका मान्छे भएर मञ्चबाटै बाज्ने होइन, जनतासँग, जनतालाई बिच्काउने होइन। सुध्रिनुहोस्। जनता बिच्किए भने 2 दिन लाग्दैन कायापलट हुन। आफूलाई राजा नसम्झिनुहोस् तपाईँहरू, जनताको खाजा हुनु पर्ला। हस् त गाइस, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। म सर्वै सर्वा होइन, मैले गल्ती बुझिरहेको पनि हुन सक्छु, कमेन्टमा आएर मलाई जानकारी गराइदिनु होला मैले गलत बुझेको छु भने। मेरो अर्को युट्युब च्यानल युबी स्माइल टिभीलाई पनि सब्स्क्राइब गरिदिनु होला, मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु तल। जसरी पनि हामीले खराबको विरुद्ध बोल्नुपर्छ, सुधार्ने कोसिस गर्नुपर्छ। अरू कुरा जेसुकै होस् कि गाइस, हामीले होइन एनसेल आजलाई छोडिदिउँला आज। अब किस्ताबन्दीमा कर तिर्छु भनेर भन्दैछ नि त होइन, अब तिर्छ अब तिर्दैन, केही दुई चार दिन त हेरिदिउँ न त उनीहरूलाई पनि होइन। अरू कुरा त्यस्तै हो कि गाइज, हामीले भुसकाण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि। बुझ्नु भएन भुटानी शरणार्थी काण्ड भनेको के?